शुक्रबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आयोजना गरेको पत्रकार सम्मेलनमा चीनबाट फर्किएका एकजना नेपालीमा संक्रमण देखिएको छ भने थप 3 जनामा कोरोनाबाट संक्रमित भएको हुन सक्ने आशंका व्यक्त गरेको छ। कोरोना फैलिन नदिन मन्त्रालयले कार्ययोजना बनाई तत्काल यसको निवारणका लागि पहल गरिरहेको जनाएको छ। नेपालमा हालसम्म 4 जनामा नोभेल कोरोना भाइरस देखा परिसकेको छ, जसबाट नेपालले पनि सतर्कता अपनाई कोरोना फैलिन नदिन उच्च सतर्कता अपनाउनु पर्ने आवश्यक छ।
अब यो कोरोना भाइरस अहिले देखिएको जुन चीनबाट सुरुवात भएको ह्युमन कोरोना भाइरस यति कम समयमा 5, 10, 15 दिनमै अब लगभग लगभग 1300 जना स्प्रेड भइरहेको छ र यति सतर्कता अहिले त चिनले नै अब मानौँ कि अब 6 दिनमा 1000 बेडेड अस्पतालको निर्माणको लागि लागिरहेको छ भने यो भाइरस सर्ने सम्भावना धेरै छ। र यदि यो नेपालमा आयो भने नेपालमा हामीसँग चाहिँ रिसोर्सेसहरू पनि कम छ, चिनसँग त्यो रिसोर्सेस थियो होला, तर यदि हाम्रो देशमा यो सङ्क्रमण हुने भने हाम्रो स्वास्थ्य जुन सिस्टम छ, हाम्रो पोलिसी छ, यो पोलिसीले यो रोगलाई कन्ट्रोल गर्नु कतिको सक्छ भन्ने पनि यहाँ प्रश्न चिन्ह छ र त्यो कुरालाई चाहिँ नेपाल सरकारले अहिले नै ध्यान दिनुपर्छ।
भ्रमण वर्ष 2020मा दैनिक हजारौं पर्यटक नेपाल आउने गर्दछन्। चीनबाट मात्र दैनिक सयौं संख्यामा मानिस नेपाल आउने गर्छन्। नेपाल भ्रमणमा आउने यात्रुबाट कोरोना फैलिने सम्भावना उच्च रहेको छ। नेपालमा विदेशमा जस्तो भाइरस पत्ता लगाउने न ल्याब छ, न त रोगीलाई छुट्टै राखेर उपचार गर्ने अस्पताल छन्। त्यसैले नेपालमा सुरक्षा सतर्कता अपनाउनु नै उत्तम उपाय हो। उता थाइल्यान्डमा नयाँ कोरोना भाइरसका 4 संक्रमित पाइएको पुष्टि गरेको छ, जसमा एकजना थाई नागरिक र 3 जना चिनिया पर्यटक रहेका छन्। जापान, दक्षिण कोरिया र अमेरिकामा पनि एक एकजना संक्रमित भेटिएका छन्। सबै संक्रमित चिनिया सहर वुहान वा त्यसबाट फर्किएका मानिस भएको अधिकारीले जनाएका छन्। त्यसैबीच ताइवानले पनि एकजना संक्रमित भेटिएको बताएको छ। भाइरसको प्रकोपलाई अन्तर्राष्ट्रिय आपतकालीन घोषणा गर्ने बेला भइसकेको केही विज्ञले बताएका छन्।
मुख्य कुरा त अब यो भाइरल इन्फेक्सन हो होइन। यो भाइरल इन्फेक्सन भएको हुनाले यसको सङ्क्रमण हुने सम्भावना पनि बेसी छ र यो चाहिँ अब डिटेक्ट भएको, आइसोलेटेड भएको 7 जनवरीमा 2020मा चाहिँ आइसोलेटेड गरियो। अब यो रोगलाई चाहिँ मेन मुख्य कारण भनेको चाहिँ अब यसलाई चाहिँ रोक्ने र यो स्प्रेड हुनु, ट्रान्समिसन हुनुलाई चाहिँ कसरी बेस्ट रोक्न सकिन्छ भन्नेमा अहिले फोकस बेस्ट हो। अहिलेको सोल्युसन भनेकै त्यही हो होइन। अब यसमा चाहिँ के भने रोग लागिहाल्यो भने त्यो रोगलाई छिटोभन्दा छिटो डिटेक्ट कसरी गर्ने र गरिसकेपछि त्यसलाई चाहिँ आइसोलेटेड भन्नाले त्यसलाई चाहिँ अरूबाट अरू ट्रान्समिसन हुनुबाट कसरी रोक्ने, जस्तो अघि मैले कुराहरू गरेँ, जस्तो क्राउडेड प्लेसेसहरूलाई कसरी मिनिमाइज गर्ने अथवा त्यसलाई चाहिँ हाम्रो हाइजिनिकको कुराहरू आउँछ, त्यो भाइरसलाई स्प्रेड गर्नुको लागि आफ्नो पर्सनल हाइजिनदेखि लिएर क्राउडेड कन्डिसनहरूदेखि लिएर यसलाई चाहिँ कसरी म्यानेज गर्ने अथवा प्रिभेन्ट गर्ने, यो कुरामा चाहिँ फोकस गर्नु मुख्य अहिले देखिन्छ।
उता प्रकोप फैलिएको वुहानमा सार्वजनिक यातायातमा अस्थायी प्रतिबन्ध लगाइएको छ। झन्डै 1 करोड जनसङ्ख्या रहेका वुहान सहरका बासिन्दालाई त्यस क्षेत्र छोडेर अन्यन्त्र नजान र बाहिरका मानिसलाई त्यहाँ नआउन सरकारले अनुरोध गरेको छ। चीनमा कोरोना भाइरसको संक्रमणका कारण अहिलेसम्म एक चिनिया चिकित्सक सहित 42 जना भन्दा बढीको मृत्यु भइसकेको छ। एक चिनिया नागरिकको सफल उपचार पश्चात घर फर्किएका छन्। कोरोना भाइरसको संक्रमण थप फैलिन नदिन चिनिया अधिकारीहरूले वुहान सहरका सबै सार्वजनिक यातायात तथा उडानहरू स्थगित गर्ने निर्णय गरेका छन्। कोरोना भाइरसको संक्रमण चिनिया सहर वुहानमा अन्यन्त्र फैलिसकेको छ। चीनमा कोरोना भाइरसको संक्रमणका बिरामीको संख्या 800 बढी पुगेको जानकारी चिनिया स्वास्थ्य क्षेत्रका अधिकारीले दिएका छन्। चिनिया अधिकारीहरूले वुहान सहरका दशौं लाख बासिन्दालाई जरुरी काम नभई सहर नछाड्न निर्देशन दिएका छन्। कोरोना भाइरसबाट अहिलेसम्म वुहानमा रहेका नेपालीहरू भने प्रभावित नभएको वुहानमा रहेका एक नेपाली चिकित्सक डाक्टर रमेश आचार्यले एबीसी न्युजलाई जानकारी गराएका छन्।
अहिलेसम्म यहाँ 1700 चिनियाहरूलाई सङ्क्रमण फैलिएको आशंकामा उच्च निगरानीमा राखिएको छ र त्यहाँ चीन बाहेक थाइल्यान्डमा 4 जना, जापानमा 1 जना, अमेरिकामा 1 जना, साउथ कोरियामा 1 जना र नेपालमा पनि अनडायग्नोस्ड वुहानकै एकजना विद्यार्थी भनेर भनिएको छ। अहिलेसम्म 5-7 वटा देशमा यो कोरोना भाइरसको सङ्क्रमण फैलिसकेको छ।
कोरोना भाइरसको प्रकोप फैलिएकोले नेपालमा पनि सतर्कता अपनाउनु पर्ने देखिएको छ। कोरोना भाइरसको संक्रमण भए ज्वरो आउने, श्वास प्रश्वासमा अत्याधिक समस्या, रुगाखोकी लाग्ने, टाउको तथा जिउ दुख्ने लक्षण देखिने गर्छ। कोरोना भाइरस प्रभावित क्षेत्र तथा देशबाट आउने व्यक्तिहरूमा 2 हप्ताभित्र रुगाखोकी लागेमा वा त्यस्तो लक्षण देखिएमा तुरुन्त चिकित्सकको सम्पर्कमा आउन शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले आग्रह गरेको छ।
श्वास प्रश्वासबाट, श्वास प्रश्वास पनि दुई खालको हुन्छ।
कि एउटा हावाबाट सर्ने, हावाबाट भनेको त यो उसमा असनमा गएर खोकिदियो भने असनभरि फैलिने त्यस्तो रोग चाहिँ यो होइन। यो रोग कस्तो भन्दाखेरिमा चाहिँ यो ड्रपलेट भन्छ हामीले। तपाईँ म यो डिस्टेन्समा बसेका छौँ नि, लगभग 1 मिटरको डिस्टेन्समा हाच्छिउँ गर्दा, खोक्दा अथवा श्वास प्रश्वासबाट सर्ने चाहिँ खालको रोग हो।
कोरोना भाइरसले गर्दा हुने रोगको लागि कुनै खास उपचार छैन। यद्यपि यो भाइरसले निम्ताएका धेरै लक्षणको उपचार गर्न सकिन्छ। त्यसैले बिरामीको उपचार लक्षणको आधारमा गरिन्छ। साथै यस भाइरसको विरुद्ध लगाइने कुनै खोप उपलब्ध छैन। चीनमा कोरोना भाइरसको प्रकोप फैलिएपछि नेपालमा पनि सतर्कता बढाइएको छ। यता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले यात्रुको स्वास्थ्य परीक्षणमा कडाई गरेको छ। कोरोनाको जोखिम बढेसँगै त्रिभुवन विमानस्थलमा रहेका हेल्थ डेस्कलाई सक्रिय बनाइएको छ। रुघाखोकी लगायत श्वास प्रश्वासका कुनै समस्या देखिएका यात्रुलाई स्वास्थ्य परीक्षण गर्न पठाइने गरिएको महाशाखाले जनाएको छ।
अनि कथम कदाचित कुनै मान्छेलाई 100, अब यसको सन्दर्भमा यहाँहरूलाई चाहिँ हेल्थ डेस्कलाई नै बढी भन्लान्, तर टेम्परेचर हाई देखियो भन्दाखेरि मेरो विचारमा यो 100 डिग्री फरेनहाइटभन्दा चाहिँ बढी देखियो भन्दाखेरि त्यस्तालाई उहाँहरू अलगसँग सोधपुछ गर्नुहुन्छ। आजको दिनमा मैले के देखेको भन्दाखेरि इन्टरनेसनली यसको ब्ल्याक एन्ड व्हाइट पेपरैमा लेखेको हामीसँग प्लान चाहिँ छन्। अब यहाँहरू पनि अहिले समाजले पनि एकदमै त्रसित हुनुपर्ने, सजगता अपनाउनु राम्रो हो, तर एकदम त्रसित हुनुपर्ने अवस्था चाहिँ छैन।
कोरोना भाइरसबाट सुरक्षित रहन सतर्कता रहनु नै उत्तम विकल्प भएकोले रुघाखोकी लागेको व्यक्तिको सम्पर्कमा नहुने, भिडभाडमा सावधानी अपनाउने र सरसफाइमा विशेष ध्यान दिनुपर्ने चिकित्सकहरू बताउँछन्। एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलले यात्रुको स्वास्थ्य परीक्षणमा कडाई गरेको जनाएको छ। तर कमजोर संयन्त्र र न्यूनतम स्वास्थ्य परीक्षणको थोरै उपकरणले स्वास्थ्य जाँच कस्तो होला, यसतर्फ भने सम्बन्धित निकायको ध्यान जान आवश्यक छ। क्यामेरामा सृजना श्रेष्ठका साथ एबीसी रिपोर्टर विकास आचार्य, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल।